प्रतिनिधि सभाको निर्वाचन सम्पन्नसँगै मतगणना प्रक्रिया सुरु भइरहेको छ। यो निर्वाचन पहिलाभन्दा शान्तिपूर्ण, अनुशासित ढङ्गले र भयरहितपूर्ण निर्वाचन रह्यो र नतिजा भने आइरहेको छ। त्यो नतिजामा मलाई चाहिँ केही कुराहरू नयाँले पाउनु पर्थ्यो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उसले चाहिँ बहुमत नै ल्याएर उसले चाहिँ स्थिर सरकार निर्माण गरेपछि देशले निकास जसले भए पनि स्थिर सरकार हुनुपर्ने अहिलेको आवश्यकता थियो। त्यो आवश्यकता लगभग जनताले देखाइदिएका छन्। त्यो त कस्तो गर्ने भन्ने कुरा त भविष्यले बताउला, तर एउटा स्थिर सरकार र अब यो सरकारले चाहिँ अब यो पार्टी जसले जितेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले जनता माझमा हामीले के गर्न पाएनौँ भन्ने कुरा पाउन सक्ने छैन। यो बाटो बन्द भएको छ। उसले लगभग बहुमत र बढीमा दुई तिहाई पनि आउन सक्ने सम्भावना छ। दुई तिहाई भएको खण्डमा उसले कानुन, संविधान सबै कुराहरू सर्वसम्मत रूपमा पुनर्लेखन समेत गर्न सक्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गरेको छ। तर त्यही कुरामा केही चित्त नबुझेका कुराहरू चाहिँ के छ भनेपछि चितवन एउटा भरतपुर सबैभन्दा देशकै विकसित महानगर, विकास भएको महानगरको रूपमा देशैभरि चर्चा, विदेशैभरि चर्चा भइरहँदा त्यहाँ चाहिँ त्यो विकास गर्ने एउटा नेत्रीले चाहिँ हारिन्। त्यहाँनिर पनि थोरै केही न केही रूपमा त्यस्तो मलाई चाहिँ लागेको कुरा। र त्योसँगै काठमाडौँको क्षेत्र नम्बर 3 मा कुलमान घिसिङ जो ऊर्जा विज्ञ, नेपालमा 18 घन्टा लोड सेडिङको अन्त्य गरेका कुलमान घिसिङ जो नेपालकै हाई हाई र नेपालको शान, उनले पनि त्यहाँ निर्वाचन लगभग हारेका छन्। त्यहाँनिर पनि एउटा राजु पाण्डे जो नगर प्रहरी प्रमुख थिए, उनले जित्नु कुरा त्यहाँनिर पनि एउटा ऊर्जा विज्ञसँग उनले जित्नु त्यो पनि अलि अस्वाभाविक नै देखिन्छ। निर्वाचनमा सबै कुरा नतिजा ठिक छ, तर केही कुरा कतै कतै चाहिँ जनताले नबुझेका हुन् अथवा कतै कतै चाहिँ त्यस्तो भएको छ। हुनसक्छ गहुँ पिस्दाखेरिमा घुन पनि मिसिएको हुनसक्छ। जस्तो जुम्लामा नरेश भण्डारी एउटा कानुन विज्ञ मान्छे, उनले पनि त्यहाँ हारेका छन् है। यी यावत कुराहरू चाहिँ कतै न कतै अलि अस्वाभाविक देखिन्छ, तर जनताले चाहिँ एउटै पार्टीलाई स्थापित गर्नुपर्थ्यो, एउटैलाई नै स्थिर सरकार निर्माणका लागि एउटै दललाई जसलाई भए पनि हाल्नुपर्छ है, त्यस्तो नआउन सक्छ कि भन्ने एउटा चिन्ता थियो। यो चाहिँ आएको छ, यसलाई चाहिँ मान्नुपर्छ।